Good morning to all of you and welcome back to the new episode of vlog. र it's time to go for work है त। आज भने 10 बजेको ड्युटी जोइन गर्नु लागेको छ है। अब चाहिँ 10 बज्नु लाग्छ, सो हाँडी अब। ल त साथीहरू, अब चाहिँ लाग्यो है त कामतिर। सुरुमा नै हामीले चाहिँ टिभी समस्या हेरिदिनु पर्नेछ। हिजो चाहिँ एक्लै कुदिएको थियो, आज चाहिँ फेरि भाइ पनि छ। काम त गर्नै पर्यो होइन। लोकेसनमा आइपुग्यौँ है साथीहरू। यहाँनिर टिभी समस्या हेर्नुपर्नेछ, त्यसपछि फेरि अर्को पनि टिभी समस्यामा जाने हो। सुरु काममा आएको, सुरुकै टिभी अड्किरहेको रहेछ। फ्रिज। हिजो दिनभरि पनि यस्तै समस्या हेरेर हेरेर वाक्कै भएको है। सुरुको काम आजको फेरि यस्तै समस्या। अल राइट साथीहरू, फर्स्ट वर्क कम्प्लिट भयो है त। We are in today second work location. यहाँ चाहिँ हामीले तार मिलाउनु पर्नेछ। तार मिलाउनु भन्दा पनि तार लगाइदिनु पर्नेछ क्या। वा कामतिर लाग्यौँ है त। यहाँनिर चाहिँ यो तार लगाइदिनु पर्ने कि सेटअप बक्समा राउटरदेखि। हाम्रो राउटर चाहिँ त्यहाँ माथि रहेछ है। अनि अब तार चाहिँ यसरी घुमाएर टिभी चाहिँ यहाँ राख्नुपर्ने क्या। अनि यो तारलाई चाहिँ घुमाएर यहाँनिर सेटअप बक्ससम्म पुर्याउनु पर्ने क्या। ल त साथीहरू, पर राउटरदेखिको घुमाएर तार यसरी लगाउने काम चाहिँ कम्प्लिट भइसक्यो है। अनि सेटअप बक्सको यहाँ पछाडि लगाइदिउँ, आइसकिसक्यो है। दोस्रो काम पनि सफाचैट भयो। अब भने चाहिँ तेस्रोमा हिँडेको त साथीहरू, कल गर्ने त्यसपछि हाँडी। अब हामी त यहाँबाट तपाईँकोमै आउनु लागेको सर।
ए ल ल, म यहीँ घरमै हुन्छु नि त।
ए ल सर ल। यसरी कल गर्ने हो, त्यसपछि लाग्दिने हो के। लुइँ लुइँ बाटो कटङटङ कुदेर लोकेसनमा आइपुग्यो। फाइनल्ली यहाँनिर चाहिँ हामीले बिकन जोड्ने भएको छौँ है। अब गएर जोडिदिन्छौँ। यहाँनिर बिकन चाहिँ त्यहाँ पारिहाल्नु पर्ने रहेछ यो पर्दा भएको ठाउँमा। अनि निकै मेहनत गर्नुपर्ने भएको छ। मेन राउटर यता छ। बिकन जोड्नु भनेर आएको है साथीहरू। यहाँनिर हामीलाई लगभग 1-1.5 घन्टा लाग्छ है। अब यहाँनिरको लागि तार लिनु अफिस जाँदैछु क्या। अफिस जाने, तार ल्याउने अनि फेरि आएर जोडिदिने हो क्या, नत्र गाह्रो छ। अफिस चाहिँ साथीहरू म यही तार लिनु आएको, हेर्नु त 57 रुपिज पर मिटर पर्छ है यो तार। यो तार लगाएर चाहिँ बिकन जोडिदिनु पर्ने। अब मेहनतको काम स्टार्ट हुन्छ त हाम्रो। तार ल्याइवरी काम भने स्टार्ट गऱ्यौँ है त। यहाँनिर छिरिसक्यो, अब पारी जाने हो, पारी लाने हो यता। जोड्ने काम कम्प्लिट गरियो त साथीहरू। चियर्स। ल त साथीहरू, फाइनल्ली काम चाहिँ सक्यो है। अब निक्लेको यहाँबाट पनि। धरानमा मजाको गर्मी भइरहेछ है। अनि बाइकमा बस्नु पनि तातोले चाक पोलिरहेछ है, यस्तो गर्मी छ। र 11को काम चाहिँ सकाइदियौँ हामीले है। अब चाहिँ 15तिर लागेको है त, 15तिरै भेटौँ। धरान 15 अर्को टिभी समस्या फेरि पनि अड्केकै। के भएर अड्किन्छ क्या साथीहरू, हेर्नु न के साह्रो अड्केको क्या। एउटामा निलो बत्ती, हरियो बत्ती, एउटामा रातो। त्यसपछि टिभीमा नेट टिभी भन्दा देखाउँदै देखाउँदैन। फेरि अनदर वर्क कम्प्लिट भयो यार। अब चाहिँ खोलापारी हिँडेको साथीहरू, खोलापारी जानु छ नेट सार दिनुलाई। त्यतातिर भेटौँ है त। काम थालनी गरियो। अब चाहिँ यो बाटाबाट तान्ने हो सुइँ। हामीले मजाले पोल चढेर काम गर्नु थाल्यो है साथीहरू। ए कटाएर हालिदिउँ न, कटाएर हालिदिउँ न, जाउ जाउ म कटाएर हाल्छु। यहाँनिर काम गर्नु थालेको है। गर्मी लास्टै बेसी छ साथीहरू। अनि पोलमाथि चढिवरी डङ्की डङ काम गर्न थाल्यो। अनि नबुझेको कुरा क्या, यहाँबाट कस्टमरले कल गर्नुहुन्छ, कल गरिसकेपछि नेट सार्ने भन्नुहुन्छ, वल्लो घर पल्लो घर सारेको पनि सिफ्टिङको टिकट काटिदिन्छ क्या। म्यानेज केबल काटिदिनु नि, वल्लो घर पल्लो घर त खित्रिक्क तार घुमाउनु सकिन्छ त हौ। नबुझिकन ल्याम ल्याम टिकट काटिदिन्छ। के भन्नेलाई, माथि कुर्सी तताएर बसेर गाह्रो छ हौ। हामी फिल्ड वर्कलाई चाहिँ गाह्रो पर्छ क्या। माथि बस्नेलाई त के छ र, टिकट खोलिदियो सकिगयो। हामी फिल्ड कुद्नेलाई चाहिँ अब भेरिफाई गर्नु पर्यो, वल्लो घर पल्लो घर हो कि होइन सबै भेरिफाई गर्नु पर्यो, अनि मात्रै काम गर्नु पर्यो। गाह्रो छ यार तातो घाममा। मस्त काम हुँदैछ दाजुभाइको। अफिसमा कुर्सी तताएर बस्नेहरूले नबुझे पनि हामीले चाहिँ बुझेर काम गर्नुपर्छ है। फिल्डमा टोल टोल गल्ली गल्ली कुद्नुपर्छ। त्यही भएर दाजुभाइ लागिँदैछ बाटो। तार घरमा आइसकिसक्यो, अब यहाँदेखि चाहिँ पाइपमा हाल्नुपर्ने। दिमाग खराब गर्छ हौ साथीहरू यार। यहाँको बल्ल तल्लले काम सक्यो है, खाजा खाने ब्रेक पनि पाएको छैन। धरान 15 माथि डाँडा जानुपर्ने भएको छ फेरि, अनि त्यसपछि 16 पनि जानुपर्ने भएको छ कि। ब्रेक नबस्नु हामी। लोकेसनमा आइपुग्यो है साथीहरू, उकालो लागिरहेछ है। अनि हाम्रो बेबो बहिनीले पनि यतै हुँदी भ्लगिङ गर्दै कुदिहिँड्थ्यो है। भाइरस पनि यतै हुँदी कुदिहिँड्ने बाटो हो क्या। यहाँ चाहिँ पुरा माथिसम्म बाइक जाने बाटो बनाउँदैछ क्या।
सन जाने कङ्क्रिटको बाटो ढलान गरेर। घर चाहिँ यहीँ पछाडि जस्तो लाग्यो है उहाँहरूको। म पनि भिजिट त गरेको छैन, तर पनि यतैतिर बस्नुहुन्छ भन्ने चाहिँ यसो आङ्कलन गरेर हामी चाहिँ बाटो लाग्दैछौँ है। यहाँ परतिर जानुपर्ने छ, टिभी समस्या हेरिदिनु पर्ने छ, सेटअप गरिदिनु पर्ने क्या कम्प्लिट। अब त्यहाँदेखि यहाँ आउँदाखेरि सास फुलन्दास भइहाल्यो क्या। भाइ त झन् स्या स्या गर्दैछ खिच्छ। सास फुल्यो है साथीहरू, बबाले अलिकति उकालो हिँड्नु हुँदैन। अनि यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ करङको रुख एकदमै ठुलो छ है। बेबो बहिनी र भाइरस पनि यतै परतिर बस्नुहुन्छ। सो हामी अझै लाग्दैछौँ, पुगेका छैनौँ लोकेसनमा। टिभीमा सेटअप गरिदिनु पर्ने थियो है, कम्प्लिट तरिकाले सेटअप गरिदिइसक्यौँ है। त्यही भएर दाजुभाइ हामी फर्किँदैछौँ। अब फेरि अर्कोमा जाने क्या। अर्को क्लाइन्टको नाम के हो थाहा छ? भण्डारे अरे, के राखेको क्या नाम पनि। लाग्दैछौँ ओह्रालो दाजुभाइ लुइँ लुइँ। त्यो एउटा गर्ने है साथीहरू। त्यसपछि चाहिँ ब्रेक, रेस्ट पनि चाहिन्छ क्या शरीरलाई, नन स्टप काम पेलेर भयो त। उकालोमा रन्काएर आएको साथीहरू, बाइकले पुरा बिजोग बनाउला जस्तो छ। यो यति साह्रो ढक भइरहेछ कि हेर्नु त, यत्रो लिचिक लिचिक हल्लिरहेछ। तनाव गर्छ यार बाइकले पनि। खोइ साथीहरू, म त केही बुझ्दिनँ यार, मलाई कुदाउनु नआएको हो कि। अस्ति भर्खर बनाएको बाइक है, अहिले पुरा यत्तिकै ल्याख्र्याक ल्याख्र्याक हल्लिने भइरहेको रहेछ। किन ढ्याक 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 गर्छ उकालोमा भन्छु नि। अहिले यस्तो टायर हल्लाएको त हल्लिन्छ पो यार। जे होस् जेसुकै होस् है, बाइक आफ्नो ठाउँमा छ, काम गर्ने लोकेसनमा चाहिँ आइपुगेँ है त म। टिभी समस्या हेर्न आएको, यहाँनिर चाहिँ यो ज्याक बिग्रेको रहेछ कि, अनि यो पुरानो ठाउँमा अर्को हालिदिएको, पिक्चर आइसकिसक्यो। सानो सानो कुराले कत्रो अड्काइदिन्छ क्या काममा हामीलाई। यहाँनिर हेर्नु न, जडीबुटी खतरा रहेछ नि जडीबुटी होइन। सो अब चाहिँ यहाँनिरको काम पनि सकिहाल्यो है। अब चाहिँ रोइलाको लागि रेस्ट टाइम 1 घन्टा। ल त साथीहरू, ब्रेक पनि सकियो, ड्युटी पनि सकियो त। अब भने घरतिर चल्दैको, भोलि भेटौँ ल। आजलाई बाई बाई।